प्रगति झ्यालैमा ऐना, भरमा बस्यो जुरेली पिपलमा मैना, यो मनमा परमेश्वर अरू कोही छैन, यो मनमा परमेश्वर अरू कोही छैन। हो कि होइन? यो मनमा परमेश्वर, त्यहाँभन्दा अरू कोही छैन। कता कता चिसो त लाग्छ। हिजोको दिनमा सरले हामीलाई यसरी डोराएर यस्तो शिक्षा वचन खुवाएर दलदलमा।
हेलो, सम्पूर्ण परमेश्वर निजनाहरूले परमेश्वर म छोटकारीमा भन्छु। मेरो कुनै कुनै थाहा होला, कुनै थाहा नहोला। म पन्जाबमा बसेको कमसेकम 8-9 साल भयो होला। म अचानक 1.5 वर्ष 8 वर्ष हुन लागिसक्यो। थाहा नै छैन। दवाखाना त्यो मेडिकल भन्ने अचम्म भुक्सकै निदाए झैँ मन लागेको थिएँ। म त निदाएँ, म के गरेँ होला केही थाहा छैन। त्यस्तै भइसकेपछि सरजी पुगेछ कि।
धन्यवाद।
वान्स मोर आइरहेको छ। यो भजन पश्चात फेरि अर्को भजन।
प्रार्थना गरिसकेपछि लास्टमा चङ्गा लिने है। अहिले नै आत्तिनुहोस् न, अहिले गीत गाउँदैछु मैले एउटा चञ्चले जवानी है त। मैले रेकर्डिङ मात्रै गरेको है, खास गाएको छैन, यसलाई चाहिँ थोडा गल्ती हुनसक्छ, सम्हाल्नु होला। सुन्न पनि भएको छैन, भ्याएको छैन मैले कस्तो गाएको छु भनेर। काम पर्दैन। भोइस बढाउन म्युजिक।
गर्नु लागि हो है। सरले त सत्सङ्गमा पनि अब गीत गाउन थाल्नुभयो भन्नु होला होइन। अघि नै मैले भने नेगेटिभ पोजिटिभ दुई प्रकारको विश्वास हुन्छ होइन। मान्छेले जसरी सोच्छ त्यसरी रियाक्सन गर्छ शरीरले होइन, त त्यसरी गर्नु होला। जय परमेश्वर। कस्तो भयो? ए मेरो बाबुको च्यानल मेरो आइडी पनि देखाउँछ। अनिखेरि सत्य वचन परमेश्वर मार्गदर्शन छ, त्यसमा कृष्णले नाम छ सायद होइन। त्यो च्यानलमा फेसबुकमा गएर हेर्दाखेरि चाहिँ सब्सक्राइब गर्नु मिल्दैन होइन, डाइरेक्ट युट्युबमा गएर सत्य वचन भनेर नेपालीमा सर्च गरे भने आउँछ है। हजुर हो, त्यहाँबाट सब्सक्राइब गर्नु मिल्छ हो। ल मलाई भर्खर भर्खर टिकटक चलाउनु चाहिँ लाइभ आउँ भन्थ्यो, लाइभ आउनै जान्दैन मैले, त्यो नजानेर नआएको हो म यति सबै होइन। त सबैसँग भेट्ने इच्छा छ होइन। अब म साँच्ची नै अब यो अहिले मेरो इन्टरभ्यू छ, यो पछि चाहिँ म यसो लाइभ आएर दाजुभाइसँग भेट्ने कुरा गर्ने इच्छा छ होइन। त आउनु सक्नुहुन्छ होइन, म लाइभ टिकटकमा भनेर छोडिदिन्छु। जय परमेश्वर। ए नयाँ सालको चाहिँ यस्तो छ, मैले हरेक लिडरसिपहरूलाई जिम्मा दिएको छु, उहाँहरूले गर्नुहुन्छ। म नहुने भएको कारणले यसपालि मैले गर्दिनँ होइन, किनकि म बाहिर जाँदैछु फेरि त दिल्लीमा एउटा कार्यक्रममा। त्यसैले अब अहिले धेरै बाहिरबाट माग आइरहेको छ कि मलाई यो युथ मिटिङमा अनि लिडरसिपमा बाहिर बोलाइरहेको छ, धेरै धेरै फोकस गरेको छ कि यहाँ नेपालमा यसरी कसरी काम बढ्यो भनेर चाहिँ त्यो हाम्रो तरिकाहरू चाहिँ सिक्नलाई धेरै उत्सुकता हुनुहुन्छ उहाँहरू। त्यही भएर मलाई जानुपर्ने भएर उहाँहरू पनि आइराख्नुहुन्छ। त्यस कारणले मैले फोकस चाहिँ अहिले तपाईँहरूले धेरै शिक्षा पाइसक्नु भएको छ, अगाडि बढिसक्नु भएको छ, स्ट्रङ भइसक्नु भएको छ होइन। त्यही भएर तपाईँहरूलाई बढ्ने मौका दिएर मैले उता अलि उहाँहरूलाई चाहिँ तरिकाहरू सिकाउन बताउनलाई चाहिँ मैले त्यसमा चाहिँ लागिरहेको छु अहिले म होइन। त यसको लागि धन्यवाद परमेश्वर पितालाई, यो पनि परमेश्वरले दिनुभएको मौका टाइम हो। त सम्पूर्णमा परमेश्वर पिता भरपूर्ण अनुग्रह आशिष। जय परमेश्वर।
हुन्छ। तीनजना अन्य भाषा अनुवाद, दुईजना भविष्यवाणी अरू एकजना लास्ट प्रार्थनाको लागि अगाडि आउनु होला। आइदिनु होला है, शान्त भएर त लाइनमा बसेर सबैजना लाइनमा आइदिनु होला। एक लाइनबाट आइदिनु होला, यस साइडबाट।
सोमबारको यो चित्रावतीमा।
सर आउनु ल, आयो आयो।
लानुभयो हाम्रो आनी बानी सुधार्दै, अमृत रूपी वचन पिलाउँदै, लानुभयो हाम्रो आनी बानी सुधार्दै, लानुभयो हाम्रो आनी बानी सुधार्दै। धन्यवाद। उत्साहित हुने इच्छा आज परमेश्वर पिताले हाम्रो सरजीलाई यस ठाउँमा उपस्थित गराउनु भएर हामी सम्पूर्णको इच्छा पुरा भएको छ। फेरि पनि परमेश्वर पिताको सम्मानको लागि जोरदार ताली। र अब भने हामी सम्पूर्णलाई उत्साहित गरिदिनु हुनको लागि सत्य वचन परम् ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाको हामी सबैको आदरणीय टिचरको लागि म यस मञ्चमा हार्दिक अनुरोध गर्दछु, हात माथि गरेर जोरदार तालीले सम्मान गर्नु है त।
भजन गाउने ल, भजन पनि गाइदिउँ ल, त्यो पनि गाइदिउँ है त। नेपालीमा उहाँले गाउनुभयो, म हिन्दीमा गाइदिन्छु त्यो टक्क टक्क है त। ए नेपालीमै गाइदिन्छु है टक्क टक्क। हो अनि के अर्को एउटा कुरा चाहिँ भन्नु मन लाग्यो मलाई होइन, अर्को एउटा कुरा फेरि भन्नु होइन, कता लाइन लागेको जानलाई? कति हतार भएको के यस्तो पूजै नसकिने जाने, प्रसादै नलिई जाने होइन त? के भन्नु खोज्यो भने गर्मी छैन अहिले त, मौसम राम्रो छैन। अब फलो गर्नु भएको छैन, फलो गर्नु होला। अब कतिखेर म उसमा आएको छु, लाइभमा आउँछु थाहा छैन है, म भन्छु एक दिन पहिला आउने बेलामा। ल ल आफैले साउन्ड बढाउनु भएन। हेलो, अलिक सुरबाट लाउनुहोस् न, साउन्ड बढाउनु, सुरबाट लाउनु त आवाजै सुनेन।
कस्तो भयो? अब सुन्ने, लाइक सब्सक्राइब गर्ने होला है।
धन्यवाद परमेश्वर पिता, मेरो युट्युब च्यानललाई माया गरेर यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आज पनि चैत महिनाको अन्तिम सोमबारको दिन सरजीले जेन्ट्स र लेडिज दुवै ठाउँमा चाहिँ आफ्नो वचन शिक्षा सेयर गरिसक्नुभयो र यसरी आजको यो कार्यक्रम सम्पन्न हुन गएको छ। र आगामी दिनहरूमा पनि यसरी नै हरेक महिनाको अन्तिम सोमबार मात्र यो महिमा, यो शिक्षा गर्ने उहाँले घोषणा गर्नुभएको छ सरजीले। यसै गरिकन अन्य सोमबार चाहिँ आफ्नो क्षेत्र, आफ्नो भेग र आफ्नो पाइप पर्ने ठाउँमा आफ्नो मजदुरहरूलाई सबैजनाले इकट्ठा गरेर शिक्षा वचन सेयर गर्न सक्नुहुनेछ भनेर उहाँ सरजीले भन्नुभएको छ। यसै गरिकन आजको यो महिमामा यहाँ सबैजनाले एकदम हर्षोल्लासको साथ सबैजना आएर यो महिमालाई एकदम ऊर्जावान बनाएको छ। परमेश्वर पिताको परिपूर्ण आशिष यहाँले सुसम्मानका साथ यो भिडियो हेरिदिनु भएकोमा पनि म धेरै आभारी छु र यसरी नै सधैँ अन्तिम सोमबारको यस्तो भिडियोहरू यहाँहरू समक्ष म पस्किँदै जानेछु। यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र यसै गरिकन शिक्षा वचन र गवाहीलाई चाहिँ मैले यहाँ समावेश गरिएको छैन, किनभने सरजीको निर्देशनअनुसार शिक्षा वचन हामीले प्रत्यक्ष लाइभ आएर खानुपर्छ। युट्युबमा, टिकटकमा, फेसबुकमा खाएको शिक्षा त्यो चाहिँ सान्दर्भिक हुँदैन र राम्रो हुँदैन र यसलाई चाहिँ सकेसम्म आफै उपस्थित भएर त्यो फ्रेस शिक्षा खानु नै सबैभन्दा उचित हुन्छ भनेर उहाँले भन्नुभएकै कारणले गर्दाखेरि शिक्षा वचन र गवाहीलाई मैले यहाँ समावेश गरिएको छैन। गवाहीलाई चाहिँ हामीले अडियोमा मात्रै समावेश गर्न सकिन्छ भनेर सरजीले निर्देशन दिनुभएकै कारणले गर्दाखेरि अडियोमा म यहाँहरूलाई मेरो युट्युब च्यानलमा यस्तै परमेश्वर पिताले गर्नुभएको चिन्ह चमत्कारको गवाहीहरूलाई पनि मैले समावेश गर्दै आएको छु। यहाँले सुनिदिनु भएको छ, यहाँलाई विशेष विशेष धन्यवाद। यसै गरिकन म यहाँहरूलाई पुनः भन्न चाहन्छु कि महिनाको अन्तिम सोमबार मात्रै यो शिक्षा हुनेछ र यहाँहरू सबैजना सरजीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अन्य सोमबारहरूमा चाहिँ यहाँहरूले आफ्नो आफ्नो क्षेत्र भेगमा आफ्नै तरिकाले गर्न सक्नुहुनेछ भनेर सरजीले बारम्बार यो कुरा दोहोऱ्याउनु भएको छ। किनभने सबैजना एकदमै एक्टिभ, सबैजना लिडरसिप र एकदमै जुनुन लिडर बन्नको लागि पनि यो कुरा आवश्यक थियो र आफ्नो आफ्नै ठाउँमा आफैले गर्दाखेरि त्यो ऊर्जा, त्यो सिक्ने कुरा, त्यो हरेक कुरा चाहिँ परमेश्वर पिताजीले हामीलाई खन्याउनु हुनेछ र हामी भित्रैबाट मजबुत हुनेछौँ। जब हामी भित्रैबाट मजबुत हुन्छौँ त हामीमा एउटा विश्वास जाग्छ र हामी सबै काम कार्य परमेश्वरको महिमा हरेक काम चाहिँ हामीले एकदम सजिलै गर्न सक्नेछ र हामीमा आत्मिक वृद्धि हुनेछ। यो कुरालाई मध्यनजर राखेर सरजीले यो कुराहरू यसरी परमेश्वर पिताको अगुवाई अनुसार गरिराख्नु भएको छ। यसरी नै आजको अन्तिम सोमबारको शिक्षा समापन भएको घोषणा गर्दै यहाँहरू सबैजनालाई जय परमेश्वर। Thank you for watching.